विश्वव्यापी कोरोना भाइरसको महामारीले विश्वका विकसित देशहरूको अवस्था गम्भीर बनिरहेको तथा भारत जस्तो विकसशील देशका जनताहरूले यसको विरुद्धमा सचेत भएर अघि बढ्नुपर्ने क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका अध्यक्ष तथा पूर्व सांसद आरबी राईले बताएका छन्। तिनले आज पत्रकारहरूसँग कुराकानी गर्दै यसो भनेका छन्।
तत्त्व वा शक्तिको भरमा छोड्नु हुँदैन। यसमा दायित्वशील सचेत मान्छेहरू अघि बढेर र यो यसपल्टको महामारीको जुन एउटा सर्वग्रासी यसको आक्रमण छ, अतिक्रमण छ, यसलाई सामना गर्नु आजको मुख्य काम छ। हाम्रा दार्जिलिङवासीहरू, पहाडवासीहरू नानावलीको कठिनाइहरू, अस्थिर परिस्थिति, नाना प्रकारको असुविधाहरू बिचमा पनि हाम्रो यो पहाडकी रानीलाई बचाउनको निमित्त एकसाथ यो दिनौँको राजनैतिक सङ्कीर्णतादेखि माथि उठेर हामीहरू काम गरौँ र यसको गौरवलाई बचाएर राखौँ।
कोरोना भाइरसको बढ्दो प्रकोपलाई ध्यानमा राख्दै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्ष अनित थापा अहिले कालेबुङमा नै छन्। तिनले आज कालेबुङमा प्रशासनिक बैठक गरेपछि कालेबुङ ब्लड ब्याङ्क परिसरमा तयार भइरहेको 40 बेडको क्वारेन्टाइन सेन्टरको निरीक्षण गरेका छन्। तिनले कालेबुङका जनतालाई कोरोनाको संक्रमणबाट जोगाउनको निम्ति आफूले लागि परेर कार्य गर्ने पनि बताएका छन्।
थर्मल स्क्यानर मेसिन तपाईँले जुन एकदमै क्राइसिस छ भने त्यो पनि मैले निकालिसकेको छु। जिटिएले हामीले हाम्रो सोर्सेसबाट हामीले गरिरहेको छौँ, त्यो पनि अहिले आइपुग्छ। र कालिम्पोङको प्रत्येक हेल्थ सेन्टरमा हेर्नुहोस्, त्यो म प्रोभाइड गर्छु थर्मल स्क्यानर। किन अहिले ज्वरो नाप्नु पनि मान्छे डराएको छ र उहाँहरूकोमा एउटा त्यो कतिवटा टेक्निकल चिजहरू उहाँहरूको छैन। र सिन्कोना प्लान्टेसनमा पनि यहाँनिर छ, सिन्कोना प्लान्टेसन हस्पिटलमा म त्यो प्रोभाइड गर्छु। हामीले हाम्रो गर्ने ठाउँबाट हामीले गरिरहेको छौँ। र अब सबैले बिचरा पब्लिकले पनि कोअपरेट गरेको होइन, कोअपरेट गरिरहेको छ। अब यो चिजै यस्तो छ, जसको दबाई चाहिँ घरभित्र बस्ने भन्छ सबले। अब घरभित्र बस्दा मात्रै चेन ब्रेक हुन्छ भनेर लागिरहेको छ, सबैले बस्तीतिर आएको छ, कतिजना इम्पोर्टेन्ट कामहरू निक्लेर। तर मैले सुन्नुमा आएको छ कि राति चाहिँ गाडी चल्छ भन्ने मेरो पुरा मैले खबर पाउँदैछु हेर्नुहोस्, तर कहाँसम्म सत्य त्यो मलाई याद छैन। त्यही कारणले एसपीहरूसँग रिक्वेस्ट गरेँ, हामी आजदेखिको चाहिँ हामी 7देखि उता चाहिँ हामी गाडी एकदमै अलाउ गर्दैनौँ। हेर्नुहोस्, हो इमर्जेन्सी पऱ्यो भने साँच्चै नै त्यो मेडिकलको काम गरेर जानु सक्छ भनेर जानु सक्छ, त हस्पिटलबाट ट्रान्सफर भएको चिजहरू हुन्छ। तर कतिजना अझै पनि यो चिजलाई सिरियसली लिएको छैन। त्यो सिरियसली नलिने चाहिँ हामी सबै पहाडवासी जोखिममा पर्छौँ। त्यही कारण आजदेखि चाहिँ हामी राति एकदमै गाडी अलाउ गर्दैनौँ। हेर्नुहोस्, किन यो चिजमा हामीले एकदमै सिरियसली लिएर हिँड्नुपर्छ।
अहिले घडी देशभरि नै लकडाउन चलिरहेको छ। यस्तो अवस्थामा आर्थिक विपन्न परिवारलाई केही मात्रामा भए पनि राहत सामग्री घर घर पुर्याउने कार्य गोरुबथान थानाले गरिरहेको छ। गोरुबथानका विभिन्न भेगहरू अप्पर फागु फाटक, सोमबारे बजार, फुटाबारी, आहाले 2, माल 8 स्पेसल फरेस्ट बस्ती, भिसन हिल चियाबारी, लोवर फागु चियाबारी गरी जम्मा 20 परिवारलाई एसडिपिओ रहमान, सिआई गोपाल चक्रवर्ती, थाना प्रभारी निर्मलन रोयको बाहुलीबाट प्रदान गरिएको छ। उक्त टोलीमा थानाका कर्मचारीहरू नवीन शर्मा, अर्जुन लामा, बलराम तामाङ, पेमा तामाङ, आवाज राई पनि रहेका थिए।